नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रमुख प्रतिपक्षी एमाले संसदीय गतिरोध अन्त्य गर्न सहमत भएको छ। सिंहदरबारमा बिहान बसेको सभामुख ओन्सरी घरतीसहित प्रमुख तीन दलको बैठकमा सरकारले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाएको महाअभियोग प्रस्ताव फिर्ता लिने र चुनावमा भएको भनिएको धाँधलीका सम्बन्धमा छानबिन गर्न संसदीय समिति गठन गर्ने सहमतिपछि एमाले संसद खुलाउन राजी भएको हो। बैठकमा एमाले टिकापुर घटनाका दोषीमाथिको मुद्दा फिर्ता लिने सरकारी निर्णयका विषयमा पनि कुरा उठाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले बाहिर आए जस्तो मुद्दा फिर्ताको कुनै निर्णय सरकारले नगरेको भन्दै दोषीमाथि कारवाही हुने प्रतिबद्धता जनाएपछि एमाले सहमतिमा आएको हो। एमाले सहितको प्रतिपक्षी गठबन्धनको अवरोधका कारण संसद बैठक विगत केही दिन यता लगातार अवरुद्ध भएपछि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल हुन सकेको थिएन। संसद बैठक 1 बजेका लागि बोलाइएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा झण्डै 3 घण्टा भएको छलफलमा संघीय गठबन्धनले घोषणा गरेको आन्दोलन र स्थानीय तह थप्ने सरकारको निर्णयलाई कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशबारे भने कुनै छलफल नभएको बैठकमा सहभागी एक नेताले बताएका छन्। बैठकमा माओवादी केन्द्रका तर्फबाट प्रधानमन्त्री एवं अध्यक्ष पुष्पकमल दाहाल, ऊर्जा मन्त्री जनार्दन शर्मा, कंग्रेसका तर्फबाट सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र गृहमन्त्री विमलेन्द्र निधि सहभागी हुनुभएको थियो। त्यस्तै एमालेका तर्फबाट अध्यक्ष केपी शर्मा ओली, नेता माधव कुमार नेपाल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ सहभागी हुनुहुन्थ्यो। दोस्रो चरणको निर्वाचन बहिष्कार गरी आन्दोलनको घोषणा गरेको राष्ट्रिय जनता पार्टी राजपासँग नेपाली कंग्रेसले अहिले छलफल गरिरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी बैठकमा राजपालाई सहमतिमा ल्याएर दोस्रो चरणको निर्वाचनमा सहभागी गराउने विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। माओवादी केन्द्रसँग भएको पूर्व सहमति अनुसार पार्टी सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउने पहल सुरु गरेको कंग्रेस राजपाले आन्दोलनको घोषणा गरेपछि अप्ठ्यारोमा परेको छ। यसअघि हिजो र अस्ति बसेको बैठक पार्टी पदाधिकारी, पूर्व पदाधिकारी र वरिष्ठ केन्द्रीय सदस्यहरूको संयुक्त बैठकले आन्दोलन छाडी सहमति गरेर निर्वाचनमा भाग लिन राजपालाई आग्रह गरेको थियो। काठमाडौँ र भरतपुर महानगरपालिकामा मतगणना जारी रहँदा एमालेका उम्मेद्वारले अग्रता कायम राखेका छन्। अन्तिम चरणमा पुगेको काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार प्रमुखमा एमालेका विद्यासुन्दर साक्यले 61,560 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका राजुराज जोशीले 43,538 मत ल्याउनु भएको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 55,941 मत र राप्रपाका राजाराम श्रेष्ठले 33,140 मत प्राप्त गर्नुभएको छ। विवादका कारण केही घण्टा रोकिएको भरतपुर महानगरपालिकाको मतगणना पुनः सुरु भएको छ। पछिल्लो मत परिणाम अनुसार भरतपुर महानगरपालिकाको प्रमुखमा एमालेकी उम्मेद्वार देवी गेवालीको 37,516 मत रहेको छ भने माओवादी केन्द्रकी रेणु दाहालले 35,933 मत प्राप्त गर्नुभएको छ। जारी मतगणनामा उपप्रमुखका लागि नेपाली कंग्रेसकी उम्मेद्वार पार्वती शाहले 39,736 मत ल्याउनु भएको छ भने एमालेका दिव्य आचार्यले 34,194 मत ल्याउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माग बमोजिम संविधान संशोधन नभए पनि चुनावी तालमेल मार्फत एजेन्डा स्थापित गर्ने रणनीतिमा लागेका संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरम चुनावमा जाने भएका छन्। स्थानीय तहको सीमा हेरफेर गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेसँगै दबावमा परेका दुवै पार्टी तालमेल गरेर चुनावमा जाने भएका हुन्। संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले चुनावी अभियानलाई आन्दोलनका रूपमा आफूहरूले उपयोग गर्ने बताउनुभयो। यद्यपि आफ्नो पार्टी चुनावमा जाने उहाँको भनाइ थियो। सहअध्यक्ष श्रेष्ठले सर्वोच्चले सीमा हेरफेर गर्ने निर्णय विरुद्ध आदेश जारी गरेर राजनीतिमा हस्तक्षेप गरेको आरोप लगाउनुभयो। त्यस्तै नेपाल लोकतान्त्रिक फोरमका उपाध्यक्ष रामजनम चौधरीले आफ्नो पार्टी पनि चुनावका लागि तयार रहेको बताउनुभयो। चुनावी माहौलमा होमिसकेकोले लोकतान्त्रिक फोरमले समाजवादी फोरमसँग तालमेल गर्ने तयारी अन्तिम चरणमा पुगेको उहाँको भनाइ थियो। यता राजपाका नेता मनिष कुमार सुमनले जनसांख्यिक हिसाबले स्थानीय तहको संख्या थप्ने सरकारको निर्णयप्रति न्यायपालिकाले चासो राखेर खतरा सिर्जना गरेको बताउनुभयो। चुनावको मिति सारेर सौहार्दपूर्ण वातावरणमा चुनाव गर्नुपर्ने उहाँको भनाइ थियो।
काठमाडौँको रातो पुलमा पानी ट्याङ्करको ठक्करबाट प्रहरी हवलदार उमेश राणाको मृत्यु भएको छ। बा 1 ख 9153 नम्बरको पानी ट्याङ्करले बा 2 ख 1267 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा महानगरीय प्रहरी वृत्त गौशालामा कार्यरत प्रहरी हवलदार राणाको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका राणाको उपचारका क्रममा शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। दुर्घटना पश्चात फरार रहेका ट्याङ्कर चालकको खोजी भइरहेको गौशाला प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।